ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि वर कृपा करहि जनु जानी कव्यो राजि नर चावहि भानी। मोरी सुधारी सो शववाती जासु कृपा नै कृपा गाति। ओम हरे नमो परमात्मने नमः। कृष्णचन्द्र भगवान को जय हो, भागवत भगवान को जय हो, प्राण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा सत्सङ्ग गर्दै गर्दै भगवानका अमोघ लीलाहरू समाहित भएको श्रीमद् भागवतको लगभग यो भागवत चर्चाकै अन्तिम अन्तिम अध्यायतिर भन्नुपर्छ, किनभने भागवतको मूल रहस्य भनेको परीक्षितलाई मुक्त गर्नु प्रसङ्गमा चाहिँ भागवत कथा रहेको छ भने आज परीक्षितको मुक्ति हुन्छ या हुँदैन, भागवत कथाको प्रभावले परीक्षितको कुन गति हुन्छ त्यो अध्याय रहेको छ। हामीले प्रथम स्कन्ध एकचोटि सम्झिनु पर्ने हुन्छ। परीक्षितको प्रसङ्गबाट, परीक्षितलाई श्राप परेको प्रसङ्गबाट, त्यहाँ श्राप परेदेखि भागवतको सुरुवात हुँदै गर्दा परीक्षितले अनेक अनेक प्रश्न गर्नुभएको छ। त्यसमा पनि उहाँको मुख्य एउटै प्रश्न थियो, मर्ने मान्छेले गर्नुपर्ने कर्तव्य के हो, म्रियमाणस्य किम कर्तव्यम, मर्ने मान्छेले गर्नुपर्ने के काम हो भन्ने प्रश्नमा यो सारा भागवत बेली विस्तारमा आएको थियो। भागवत बेली विस्तार गर्दै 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 आउने क्रममा परीक्षितले अब परीक्षितलाई गुरुले अन्तिम उपदेश गरिसके पछाडि अब परीक्षित के भन्ने अथवा के सोध्ने अथवा के बोल्ने इच्छा छ, अन्तिम तिम्रो उपदेश तिमीलाई चाहिँ मैले उपदेश गरेँ, अब अन्तिममा के छ तिम्रो इच्छा सोध्नुहोस्, केही सोध्न चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ, केही सुन्न चाहनुहुन्छ भने सोध्नुहोस् भन्ने प्रश्नमा अब सुरु हुन्छ। परीक्षितले के सोध्नुहुन्छ या अन्तिममा परीक्षितले के भन्नुहुन्छ अथवा अन्तिममा परीक्षितलाई डर लागेको छ कि छैन, त्यो सारा बेली विस्तार छ। सुरु गरौँ। सुत उवाच, सुतजी भन्नुहुन्छ शौनकादि 88,000 ऋषिहरूलाई, एतं निशम्य मुनिना भीतं परीक्षित व्यासात्मजेन निखिलात्मदृशा समेन तत्पादमूलमुपश्रित्य न तेन मूर्ध्ना बद्धाञ्जलिस्तमिदमाह सविष्णुरातः। सुतजी भन्नुहुन्छ शौनकादि 88,000 ऋषिहरूलाई, हे ऋषिहरू, सबै प्राणीमा आत्मा दृष्टि गर्ने सर्वद्रष्टा व्यासका पुत्र जब सुखदेव स्वामीले बताउनु भएको कुरालाई सुनिसके पछाडि विष्णु रात अर्थात् परीक्षितले शिर झुकाएर गुरुदेवको नजिकै गएर दुई हात जोड्दै भन्न थाल्नुभयो। अब शिर झुकाउनु भएको छ, गुरुदेवको नजिकमा जानुभयो र अन्तिममा भन्नुहुन्छ राजोवाच, राजा परीक्षित भन्नुहुन्छ, सिद्धोस्म्यनुगृहीतोस्मि भवता करुणात्मना स्रावितो यच्च मे साक्षादनादि निधनो हरि। हे करुणमूर्ति, हे गुरुदेव, हजुरले मलाई जुन अनादि अनन्त उनी भगवान हरिका लीलाहरू सुनाउनु भयो, त्यसैले म हजुरबाट अनुग्रहित भएको छु, अनुग्रहित भएको छु, म सिद्ध भएको छु, म अनुग्रहित भएको छु, म कृतकृत्य भएको छु, आज म धन्य भएको छु। संसारका सम्पूर्ण प्राणीहरू तीन थरी तापद्वारा पीडित छन्, अज्ञानी छन्। तापत्रय, तीन थरी तापद्वारा चाहिँ उनीहरू पीडित छन्। भगवान मय महापुरुषहरूले उनीहरूमाथि अनुग्रह गर्दछन्, हजुर जस्ता महापुरुषहरूले अनुग्रह गर्दछन् त्यस्ता पीडित व्यक्तिहरूको लागि। यो कुनै पनि आश्चर्यको कुरो मैले मान्दिनँ। अब मलाई कुनै पनि आश्चर्यको कुरो छैन। हामी सबैले हजुरको मुखबाट त्यो जसको कीर्ति पवित्र छ त्यस्ता भगवानको चाहिँ गुण लीला वर्णन भएको यो पुराण संहिता सुन्यौँ, यो पुराण सुन्यौँ, यो संहिता सुन्यौँ। हे गुरुदेव, हे सुखदेव, हजुरले मलाई अभय पदको साक्षात्कार गराइदिइसक्नु भएको छ।
अब हजुरले मलाई अभय दिइसक्नु भएको छ, अब मलाई भय छैन, म परमानन्दमय ब्रह्म स्वरूपमा प्रविष्ट भइसकेको छु। त्यसैले तक्षक आदिद्वारा बाट चाहिँ मृत्यु हुने जुन डरदेखि मलाई अब कुनै पनि लेनदेन छैन, म डराउन्न, मलाई मतलब छैन, म त परम आनन्दमय ब्रह्म स्वरूपमा प्रविष्ट भइसकेको छु, म त्यसमा स्थित भइसकेको छु। हे सुखदेव, मलाई आज्ञा दिनुहोस्, अब म बाणी बन्द गरेर मौन रहन चाहन्छु, मलाई आदेश दिनुहोस्, मलाई आज्ञा दिनुहोस्, अब मेरो वाणी म यहीँ टुङ्गाउन चाहन्छु। अनि सम्पूर्ण विषय वासना र त्यसको संस्कारबाट रहित भएको चित्तलाई इन्द्रियातीत परमात्मामा लगाउन चाहन्छु, त्यहाँ लगाएर प्राणलाई त्याग्न चाहन्छु। मेरो अन्तिम इच्छा यही छ, वाणी बन्द गर्न चाहन्छु, मौन रहन चाहन्छु, अर्थात् र विषय वासनामा रहेको त्यो चित्तलाई इन्द्रियातीत परमात्मामा लगाएर प्राणलाई त्याग्न चाहन्छु। मेरो अन्तिम इच्छा यो छ। गुरु, हजुरको कृपाद्वारा शास्त्रोपदेश अनुसार आत्मानुभव एकदम स्थिर रहनाले चाहिँ मेरो अज्ञान पनि नष्टता भइसकेको छ। हजुरले मलाई भगवानको परम त्यो कल्याणमय वास्तविक स्वरूपको साक्षात्कार गराउनु भयो। म आफ्नो स्वरूपमा स्थित भइसकेको छु, म आफ्नो स्वरूपमा आइसकेको छु। यहाँ के बताउन खोजेको त, यो परीक्षितले यति भन्दै गर्दा, यति भनिसके पछाडि यसको मतलब के हो त भन्दा, उनले चाहिँ गुरु वाक्यलाई स्वीकार गर्नु नै सर्वे सर्वा हो भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। परीक्षितलाई चाहिँ यदि शङ्का लागेको थियो भने यत्रो कथा नसुन्न पनि सक्थे। म 7 दिनमा मर्दछु, यही बुढाको कथा सुनेर चाहिँ म ऊ हुन्छु भन्ने, यो श्रापबाट मुक्त हुन्छ भन्ने परीक्षितलाई चाहिँ नलागेको थियो भने, विश्वास गुरुप्रति थिएन भने यो नहुन पनि सक्थ्यो। यसको मतलब के हो भने गुरुप्रति विश्वास, गुरुप्रतिको श्रद्धा। सुखदेव स्वामी राजा परीक्षितले सोधेका हरेक प्रश्नको उत्तर यसरी दिनुहुन्थ्यो कि परीक्षितलाई टक्क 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 बुझ्ने गरी दिइरहनु भएको थियो। सिद्धोस्मी अनुगृहितोस्मी भनेर चाहिँ भनिरहँदाखेरि उनले गुरुलाई गुरु दक्षिणा दिएको पनि बुझिन्छ। गुरु, तपाईँले दिनुभएको ज्ञानले म कृतकृत्य भएको छु, मैले तपाईँलाई अब बताउनु पर्ने केही पनि छैन, म अन्तिम इच्छा यही चाहन्छु कि म मौन बस्न चाहन्छु, मैले हजुरको ज्ञानलाई स्वीकार गरेको छु। गुरुको लागि त्यही नै हो। चेलाले यदि शिष्यले चाहिँ गुरुले दिएको ज्ञानलाई राम्रोसँग बुझेर त्यसलाई आफूमा उतार्यो भने त्यो नै गुरुको लागि राम्रो चिज हो, त्यो गुरुको लागि सत्य चिज हो, त्यो गुरुको लागि खुसीको चिज हो, त्यो आनन्दको चिज हो। परीक्षितले आज त्यही भाव यहाँ प्रकट गर्नुभएको छ। परीक्षितले भन्दै हुनुहुन्छ, अन्तिममा दिनुभएको यो उपदेश सहित मैले सम्पूर्ण कुरा चाहिँ मैले स्वीकार गरिसकेको छु गुरु। म गुरुवाक्य स्वीकार गरेर, गुरुवाक्य जनार्दन मैले स्वीकार गरेर मैले सम्पूर्ण कुरा बुझिसकेको छु, आत्मानुभव भइसकेको छ, मलाई गुरु ज्ञान भइसकेको छ, गुरु उपदेश पुगिसकेको छ। अब मलाई डर पनि छैन, कुनै भय पनि छैन। यसरी परीक्षितले स्वीकार गर्नुभयो। अब भन्नुहुन्छ सुतजी, शौनकादि 88,000 ऋषिहरूलाई राजा परीक्षितले यस्ता प्रकार प्रार्थना गरिसकेपछि पूजा गर्नुभयो र पूजा गरिसकेपछि योग बलले सम्पन्न हुनुभएका सुखदेव स्वामी पनि त्यो पूजा स्वीकार गरेर परीक्षितको चाहिँ सारा त्यो पूजा अर्चना प्रार्थना स्वीकार गरिसकेपछि त्यहाँबाट त्यस्तो परीक्षितको कुरा सुनिसकेपछि चुपचाप त्यहाँबाट उठेर हिँड्नुभयो, आफ्ना अन्य शिष्य भिक्षुहरूका साथमा त्यहाँबाट जानुभयो। राजा परीक्षितले पनि आफ्नो मनलाई एकदम स्वयं प्रकाशित आत्मामा समर्पित गर्नुभयो, समाहित गर्नुभयो। प्राण स्पन्दनले रहित भएर चाहिँ रुखका चाहिँ दुईवटा एकदम अविचल भएर परमात्माको ध्यान गर्नुभयो। रुखका ठुटो जस्तो भएर, रुखको ठुटो कस्तो हुन्छ, काटिसकेको रुखको ठुटो हलचल गर्दैन, एकदम प्राणलाई चाहिँ संयमित गर्नुभयो। स्पन्दनले चाहिँ एकदम रहित भएर प्राणलाई चाहिँ एकदम निग्रह गर्नुभयो र आत्मामा समाहित भएर एकदम हलचल नगरी रुखको ठुटो जस्तो भएर अविचल भएर बस्नुभयो। त्यसै समयमा के भयो त भन्दा यतापट्टि गङ्गाको तटमा पूर्वतर्फ टुप्पो फर्काएर कुशको आसनमा ओछ्याएर त्यहाँमाथि उत्तरतर्फ फर्की बस्नुभएका महायोगी परीक्षित आसक्ति शून्य भएर ज्ञान एकदम अज्ञानता रहित भएर ब्रह्मभावमा प्राप्त हुनुभयो। अब गङ्गाको तट छ, पूर्वतर्फ टुप्पो फर्काएर कुशासन ओछ्याउनु भएको छ, उत्तरतर्फ आफू फर्केर बस्नु भएको छ, महायोगी भइसक्नु भएको छ परीक्षित, आसक्ति शून्य भइसक्नु भएको छ, अज्ञानता रहित भइसक्नु भएको छ, ब्रह्मभावमा प्राप्त भइसक्नु भएको छ। त्यसै समयमा अब हे शौनक ऋषिहरू, रिसाएका ब्राह्मण पुत्र श्रृङ्गीले पठाएर राजालाई मार्ने इच्छाले जाँदै गरेका तक्षक नाम गरेको सर्प अब परीक्षितलाई मार्ने उद्देश्यले बाटोमा आउँदै थियो। त्यति नै बेलामा कश्यप नाम गरेका ब्राह्मणलाई उसले देख्यो।
ब्राह्मण जाँदै गरेको देखे र ब्राह्मण जाँदै गरेको देखेर उसले भन्यो हैन, इच्छा अनुसार चाहिँ रूप धारण गर्न सक्ने, तर त्यस तक्षकले चाहिँ विषको चाहिँ प्रभावलाई नष्ट गर्न सक्ने ती ब्राह्मणलाई धन सम्पत्तिको लोभ दिएर, धन सम्पत्ति दिएर सन्तुष्ट बनाएर त्यहाँबाट फर्काइदियो। भन्नुको मतलब के भयो भन्दा त्यहाँ तक्षक र ब्राह्मणको बिचमा संवाद भयो। कहाँ जान लागेको भने परीक्षितलाई बचाउन जान लागेको। परीक्षितलाई बचायो भने के हुन्छ? तक्षकले सोधे क्या, कहाँ जान लागेको? ब्राह्मण भन्छ परीक्षितलाई बचाउनु। के हुन्छ त भन्दा परीक्षितलाई मैले बचाइदिएँ भने परीक्षित बाँच्छन्, बाँच्यो भने खुसी भएर मलाई धन सम्पत्ति टन्नै दिन्छन्, मलाई चाहिँ पुगेको धन सम्पत्ति भए। ब्राह्मणले हेर्नुहोस्, ब्राह्मण आफू लोभी भइसके पछाडि त्यस्तो हुन्छ। अनि तक्षक उनी धनी थिए, तक्षकले त्यहाँ धन सम्पत्ति टन्नै दिएर त्यो ब्राह्मणको त्यो जुन उसलाई चाहिँ दिएर चाहिँ ब्राह्मणलाई चाहिँ फर्काइदिए र त्यहाँबाट आफू ब्राह्मणकै भेषमा गएर तक्षकले राजालाई डस्यो। त्यस पछाडि ब्राह्मणकै भेषमा यहीँ भनिएको छ, यी द्विज रूप प्रतिच्छन्न काम रूपो दशन नृपः। द्विज रूप यानि कि ब्राह्मणलाई चाहिँ धन सम्पत्तिद्वारा फिर्ता गरिदिए र त्यही द्विज रूप ब्राह्मणको रूपमा लुकेको त्यो विषको प्रभावलाई नष्ट गर्न सक्ने ती कश्यपलाई चाहिँ धन सम्पत्ति फर्काएर राजालाई गएर उनले डसे। तक्षकले राजालाई गएर डस्यो। ब्रह्मभावमा स्थित भइसकेका राजा परीक्षितले शरीरलाई तक्षकले डसिसकेपछि त्यसको विषको प्रभावले त्यो शरीर त्यो तत्कालै डढेर चाहिँ खरानी भयो। त्यो विषको शरीर त्यहाँ डढेर चाहिँ गयो, त्यो शरीर चाहिँ गयो विषको प्रभावले। परीक्षित त्यहाँबाट एकदम त्यो आफ्नो डसेको शरीरलाई आफैले हेरे। त्यस पछाडि पृथ्वी आकाश दिशाहरूमा सबैतिर हाहाकार मच्यो, कोलाहल मच्यो, देवता असुर मानिस सबै प्राणीहरू चकित भए। नेदु देव दुन्दु भयो, नेदु अर्थात् दुन्दुभयहरू, देवताहरू दुन्दुभीहरू बज्न थाले, देवताहरूका गन्धर्वहरू अप्सराहरू गाउन थाले, साधु साधु भन्न थाले, पुष्पवृष्टि वर्षाउन थाले सबैले। जनमेजय स्वपितरा श्रुत्वा, पितालाई चाहिँ तक्षकले डस्यो भन्ने सुनेर जनमेजय ज्यादै रिसाएर त्यो उनले चाहिँ ब्राह्मणको सहयोगमा यज्ञ आयोजित गर्न थाले र सर्पहरू सबैलाई मार्छ भनेर सर्प यज्ञ गर्न थाले। उनले सर्प नागान सत्रे सद्विजय ब्राह्मणको सहायताबाट एकदम सर्पहरूलाई विधिपूर्वक अग्निकुण्डमा हवन गर्न सुरु गरे। राजा परीक्षित त्यहाँबाट मुक्त भएर गए। जन्मेजयद्वारा आयोजित यज्ञ सत्रमा चाहिँ सर्प सत्र चाहिँ चल्न थाल्यो। यता अत्यन्तै प्रज्वलित अग्निका चाहिँ ठुला ठुला सर्पहरू समेत डढ्न थाले। त्यो देखेर तक्षक भयभीत भएर इन्द्रको शरणमा गएर बस्यो। इन्द्र राजा परीक्षित पुत्र जो जनमेजय छन् उनले चाहिँ त्यहाँ तक्षकलाई नदेखेपछि ब्राह्मणलाई चाहिँ त्यो सर्पाधम तक्षक किन आएन भनेर चाहिँ, किन भस्म भएन भनेर चाहिँ सोध्न थाले। अब ब्राह्मणलाई, गुरुदेव के भयो यहाँ, तक्षक खोइ, यसले मेरो बाउलाई मारेको, यसलाई म सिद्ध्याउँछु, यो खोइ किन आएन यो भनेर चाहिँ, किन अग्निकुण्डमा चाहिँ यो आएन भनेर भनिसके पछाडि अब त्यहाँ गुरुहरूले भन्नुहुन्छ तक्षक इन्द्रको शरणमा गएको हुनाले इन्द्रले जोगाइराखेका छन्, त्यसैले चाहिँ यहाँ अग्निकुण्डमा आएन भनेर बताइसकेपछि जन्मेजयले फेरि भन्छन्, ब्राह्मणहरू के तपाईँहरूसँग त्यो शक्ति छैन, इन्द्रसहित तक्षलाई हवन किन गर्नुहुन्न तपाईँहरू, इन्द्रसहित तक्षलाई चाहिँ हवन गर्नुहोस् भनेर चाहिँ उनले चाहिँ उचाल्न थाले ती ब्राह्मणहरूलाई। जन्मेजयको कुरा सुनेर ब्राह्मणहरूले अब यजमानको आदेश मान्नै पर्यो भनेर चाहिँ तक्षकलाई इन्द्रसहित तक्षकलाई नै आह्वान गरे र हवन गर्नको लागि तयार भए। हे तक्षक, मरुदगणसँग चाहिँ हिँड्ने इन्द्रका साथमा त पनि अहिले तुरुन्तै यज्ञकुण्डमा खसिहाल्नु। तक्षकासु पतस्वेह सहेन्द्रेण मरुदगण, मरुदगण सहित भएको इन्द्रले सहित भएको त चाहिँ अहिले तुरुन्तै यो अग्निकुण्डमा चाहिँ खस भनेर चाहिँ ऊ भयो। यस्ता प्रकार ब्राह्मणले चाहिँ खिचेको मन्त्रको पाठ गरिसकेपछि मन्त्रको प्रभावले सबै देवताहरू आउनै पर्थ्यो। इन्द्र समेत स्वर्गलोकबाट विचलित भए र खस्न थाले। तक्षकका साथमा आफ्नो विमानबाट खस्दै विमानमा चाहिँ बसेका इन्द्रको बुद्धि भ्रान्त भयो। अब अङ्गिरा पुत्र बृहस्पतिले विमान र तक्षकसँगै आकाशमाबाट चाहिँ अग्निकुण्डमा खसिरहेका इन्द्रलाई देखेर जन्मेजयलाई भन्न थाले, नैसा त्वया मनुष्येन्द्र, हे राजन जन्मेजय, हे राजा, तपाईँले सर्प राज तक्षकलाई मार्न हुँदैन, यसले अमृत पिएको छ, त्यसैले यो अजर अमर छ, तपाईँले हवन गरे पनि यो मर्नेवाला छैन, अमृतको शक्तिले द्वारा यो अजर अमर बनेको छ। जीवितम मरणम जन्तुर गति स्वेनैव कर्मणा, हे जन्मेजय, आफ्नो आफ्नो कर्म अनुसार सबै प्राणीले जन्म मृत्यु स्वीकार्नै पर्दछ, लोक लोकान्तरमा आवान्तरण भइ नै रहन्छ। यो आफ्नो कर्म अनुसार भन्ने कुरा हो। कर्मभन्दा बाहेक कसैसँग पनि दुःख सुखको कुनै पनि कारण होइन, कसैले कसैलाई दुःख दिएको होइन, आफ्नो कर्मले आफैले दुःख पाएको हो। संसारमा दुःख र सुखको कारण एउटै आफू मात्रै हो भन्ने चाहिँ उपदेश गर्नुभयो। हे जन्मेजय, संसारका सबै प्राणीहरू सर्प, चोर, आगो, बिजुली होइन, उपद्रव, भोक, प्यास आदि कष्टहरूबाट चाहिँ मृत्युमा प्राप्त हुन्छन्। केही न केहीबाट चाहिँ एउटा मृत्यु स्वीकार्नै पर्छ। यो लोकको नामै मृत्यु लोक हो, स्वीकार्नै पर्छ। तर सबैले केवल प्रारब्ध कर्मलाई नै भोगिरहेका हुन्छन्, प्रारब्ध अनुसार आफ्नो भोग भोगिरहेका हुन्छन् हे राजा जनमेजय। त्यसैले यो आभिचारिक एकदम सर्पयज्ञ चाहिँ एकदम त्यहीँ रोक्नुपर्छ, रोक्नुहोस्, तपाईँले यो गर्न नहुने कुरा गर्नुभयो। निरपराध सर्पहरू मारिरहेका छन्, अरू तक्षकले चाहिँ गर्नुपर्ने कर्तव्य उसले गर्यो, अरू सर्प पनि त्यतिकै मारिरहेका छन् होइन। सबै प्राणीले आफ्नो भाग्य अनुसार नै भोग गर्दछन्। फेरि भाग्य अनुसार भोग गर्ने भनेर भाग्यको भरमा जो छ त्यसैले दुःख पाउँछ, डोकामा गाईको दुध दुईको खान पाउँछ भन्नुहुन्छ कवि। भाग्यको छ भन्दैमा भाग्यको भरमा डोकामा दुध दोहेर अडिँदैन। हे जनमेजय, भाग्यमा भएको त प्राप्त हुने, तर प्राप्त हुनको लागि पनि कर्म गर्नुपर्दछ। कर्म अनुसार नै मान्छेको जीवको गति निश्चित हुन्छ। देवगुरु बृहस्पतिले यसरी सम्झाइसकेपछि बुझाइसकेपछि जनमेजयले उनको वचनलाई सम्मान गर्दै, हवस् गुरु, म हजुरको उपदेशलाई स्वीकार गर्छु। यहाँ स्वीकार गर्ने शिक्षा परीक्षितदेखि परीक्षितका छोराहरूमा पनि वृद्धि हुँदै आयो। आफ्नो कमी कमजोरी गल्तीलाई त सहस्त्र स्वीकार गर्न सिक्नुहोस्। यो परीक्षितले पनि स्वीकारेको कुरा हो। परीक्षितको शिक्षाबाट हामीले उ गर्न सक्छौँ, स्वीकार गर्ने शिक्षा उनबाट चाहिँ प्राप्त गर्न सक्छौँ। उनले चाहिँ एकदम आफूले गरेको गल्तीलाई स्वीकार गरेका छन्, त्यो शिक्षा त्यहाँ पाउन सकिन्छ। यहाँ उनका छोराले पनि स्वीकार गरे र बृहस्पतिलाई सत्कार गरे, पूजा अर्चना गरे। भगवान विष्णुको यो महामाया अनिर्वचनीय छ होइन, एकदम ज्ञान बिना पूर्णतः नष्ट नहुने अविद्या रूप जुन मायाका कारण, मायाको कारण जुन अविद्या रूप छ, जुन त्यो छ भगवानका आफ्नै स्वरूप भूत जीवहरू समेत काम क्रोध लोभ आदि वृत्तिमा चाहिँ मन्त्रमुग्ध हुन्छन्, त्यसमा फस्दछन्। यो दम्बी हो भन्ने बुद्धि चाहिँ दम्ब कपटको रूपले चाहिँ स्फुरित हुने माया हो। अब आत्मवेत्ताहरू चाहिँ आत्मचर्चा गर्छन्। परमात्माको स्वरूप प्रकाशित हुँदा यो माया चाहिँ अरू समय जस्तो एकदम निर्भय रूपले चाहिँ माया आदि फैलाएर संसारमा चाहिँ रहन सक्दैन। परमात्मामा माया सम्बन्धी अनेक विवादहरू, सङ्कल्प विकल्पात्मक मनको चाहिँ जुन सङ्कल्प विकल्प भन्ने जुन मनको ऊ छ त्यो वृत्तिमा प्रवेश गर्ने छैन, किनभने परमात्मा निर्विषयक हुनुहुन्छ, त्यहाँ गएर मायाले छुन सक्नेवाला छैन, नत्र भने संसारका सम्पूर्ण पदार्थहरूमा मायाले छुनेवाला छ। जुन आत्मामा कुनै पनि कर्मलाई सम्पन्न गर्ने कारकहरू र त्यसबाट प्राप्त हुने कुनै पनि फल पनि छैन भने त्यसैले चाहिँ युक्त भएको यो जुन फल र भोक्ता, फल भोक्ता चाहिँ जुन अहङ्कारात्मक जुन जीव पनि जो होइन, यो सत्य तत्त्व चाहिँ जुन बाध्य बाधकको भेदभन्दा पर रहेको छ होइन। यो शरीरको र आत्माको भिन्नतालाई बताउन खोजेको, त्यो पर रहेको छ। त्यसैमा चाहिँ अहङ्कार आदिमा चाहिँ विलिन भएर मुनि आफैमा चाहिँ कृत्य कृत्य बनोस्, त्यो चाहिँ गरोस् भनेर चाहिँ यसरी उपदेश गर्दै हुनुहुन्छ। परमात्मा माया र त्यसको चाहिँ जुन कार्य पञ्चमहाभूत आदि होइन भनी बताउने नेति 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 भनेर श्रुति वचनहरू भन्दछन्। या नेति नेति भनेर चाहिँ श्रुतिहरूले पनि परमात्मालाई चाहिँ यो होइन यो होइन भनेर बताउँछन्। गुण सगुण साकार भयो भने प्रष्ट बताउँछन् भने निर्गुण निराकार ब्रह्मलाई बुझाउनको लागि उनीहरू पनि नेतिको प्रयोग गर्दछन्। आत्मा भिन्न सम्पूर्ण प्रपञ्चलाई निषेध गर्न खोज्ने आसक्ति शून्य भएका साधकहरू शरीर आदिमा चाहिँ अहम भावलाई छाडी एकदम चित्त स्थिर मुनिहरूद्वारा चाहिँ एकाग्र हृदयले साक्षात्कार गरी निश्चय गरिएको ती परमपद भगवानको श्रेष्ठ पद हो भनेर बताउँदछन्। आत्मज्ञानीहरू आत्मचिन्तक विषयमा चाहिँ आत्मबोध गरेका विषयहरू, परमात्मालाई चिनेका विषयहरू यसरी बताउँछन्। भगवान विष्णुको परम पदलाई तिनै व्यक्तिले चाहिँ बुझ्न प्राप्त गर्न सक्दछन् जसमा शरीर एवं घर आदिमा चाहिँ हुने म र मेरो भन्ने भाव रहँदैन। त्यसैलाई चाहिँ भगवान विष्णुको त्यो परम पदलाई प्राप्त गर्दछन्। परम तत्त्वलाई प्राप्त गर्न चाहने मानिसले अरू व्यक्तिले बोलेको कठोर वचनलाई पनि सहन गर्नु र आफूले चाहिँ कसैलाई पनि अपमानजनक वाक्यहरू नबोल्नु। प्रिय वाक्य प्रदान होइन सर्वे तुष्यन्ति जन्तव, सबै प्राणीहरूलाई खुसी राख्नको लागि प्रिय नै बोलिदिनुहोस्, मिठो नै बोलिदिनुहोस्, अपमानजनक कसैलाई नबोल्नुहोस्। उसले नाशवान शरीरमा अहम भाव गरेर कसैलाई चाहिँ शत्रुता नगरोस्। शत्रुता गर्नु बेकारको चिज हो, त्यसले कुनै पनि फाइदा छैन। नमो भगवते तस्मै कृष्णाय कुण्ठ मेधसे यत्पादाम्बुरुह ध्यानाद स्वयं हिता मध्यगामिना मिमाम। जुन भगवानको चरणकमलको ध्यान गर्नाले मैले यो पुराण संहितालाई प्राप्त गरेँ, त्यस्ता अनन्त ज्ञान शक्ति सम्पन्न भगवान कृष्णलाई नमस्कार छ भनेर यहाँ सुतजीले शौनकादिहरूको बीचमा बताउनु भयो, परीक्षितको मुक्तिको प्रसङ्ग बताउनु भयो, परीक्षितको गति भएको प्रसङ्ग बताउनु भयो। परीक्षितको गति हुँदै गर्दाखेरि परीक्षितको सुरुदेखि नै परीक्षितले चाहिँ परीक्षित, यहाँ हेर्नुहोस् त नाममै परीक्षित, पर अरूद्वारा रक्षित गरिएको, अरूद्वारा रक्षा गरेर अरूद्वारा प्रकाशित गरिएको नाम परीक्षित। तपाईँ हामी सम्पूर्ण प्राणीहरू पनि परीक्षित हुन सक्छौँ, किनभने हामीलाई पनि त भगवान्ले रक्षा गरेर राखिरहनु भएको छ। अहिलेसम्म हामी बोल्दैछौँ, गर्दैछौँ, केही न केही त गर्दैछौँ, हामीले एउटा मार्गमा लागिरहेका छौँ। हामीलाई पनि त कसै कुनै कुनै जिन, हाम्रो कुनै कर्म, कुनै हाम्रो ईश्वर अथवा जे भनेर स्वीकार गर्नुहोस्, त्यो तत्त्वले हामीलाई रक्षा गरिरहेको छ भने हामी सबै परिचित हुन सक्छौँ। परिचितको जस्तो गति हाम्रो पनि हुन सक्दछ, होइन? परिचितले जस्तो स्वीकार गर्ने भाव, परिचितले जस्तो एकदम स्वीकार गर्नुपर्दछ। जबसम्म परिचितमा मुकुट रूपी अन्धकार, एकचोटि तपाईँले सम्झिनुपर्छ, पहिलो अध्याय के अरे स्कन्धलाई परिचितले जब मुकुट खोल्दछन् तब उनलाई ज्ञान हुन्छ। मुकुटको मतलब त्यहाँ के रहेको छ भन्दा मुकुटको रहेको मतलब छ अज्ञानता रूपी अहङ्कार। जबसम्म अहङ्कार दिमागमा रहन्छ, जबसम्म अहङ्कार म हुँ भन्ने, मैले गरेको मेरो राज्य भन्ने भाव रहन्छ, तबसम्म उमा चाहिँ घमण्ड आइरहन्छ। जब त्यो तुर्लुङ अभिमान रूपी त्यो अहङ्कार, जब जुन अभिमान रूपी मुकुट त्यागिन्छ, अभिमान रूपी मुकुट त्यागिसके पछाडि मान्छेले चाहिँ राम्रो कर्म गर्न थाल्छ। जब उसले सबै कुरालाई त्याग्दछ, हेर्नुहोस् त, जुन दिन राजा परीक्षितले चाहिँ सारा राज्यहरू त्यागेर चाहिँ जब गङ्गाको तटमा गए, सारा विश्व ब्रह्माण्डमा भएका त्यति बेलाका चाहिँ तत्कालीन गुरु पुरोहितदेखि लिएर ब्रह्मादेखि लिएर गङ्गा आदिदेखि लिएर वेदहरूदेखि लिएर सबै कुरा त्यहाँ आएको प्रसङ्ग छ। भन्नुको मतलब जब त्याग्नुहुन्छ तब तपाईँलाई हर कुरा मिल्न सक्छ। त्याग्ने प्रसङ्ग, स्वीकार गर्ने प्रसङ्ग, त्यहाँ चाहिँ सिक्नुपर्ने धेरै प्रसङ्गहरू छन्। ती सबै गुरुवाक्यहरू स्वीकार्ने, ती अहं के अरे अभिमान रूपी त्यो मुकुटलाई त्याग्ने, अनि घर परिवार इष्टमित्र सबै त्यागेर चाहिँ गङ्गाको तटमा चाहिँ अनासक्त भावले चाहिँ रहने भएको हुनाले परीक्षितले मुक्ति प्राप्त गरेका हुन् भनेर चाहिँ यसरी भावार्थ सहित यो बताउँदै गर्दै गर्दा शौनकादि सुन्नुहुन्छ, हे सुतजी, हे गुरु, वेदका आचार्य हुनुभएका महात्मा पहिला आदि गरेका व्यास शिष्यहरूले वेदलाई चाहिँ कति प्रकारमा विभाजित गरे, त्यो वेदको बारेमा पनि त अब हामी जान्न चाहन्छौँ, बताउनुहोस् भनिसकेपछि यहाँबाट अब सुरु हुन्छ सुतजी र शौनकादिको प्रसङ्ग। सुतजी र परीक्षितको के अरे सुकजी र परीक्षितको प्रसङ्ग समाप्त भयो। सुक परीक्षितको प्रसङ्ग अब यहाँभन्दा पछाडि रहँदैन। परीक्षित गतिमुक्ति भइसकेका छन्, सुखदेव स्वामी आफ्नो बाटो लागेर हिँडिसक्नु भएको छ भने शौनक आदि 88,000 ऋषिहरू र सुतजीको प्रसङ्ग यहाँबाट अगाडि बढ्दछ। शौनकजीलाई चाहिँ भन्दै हुन्छ विश्वस्रष्टा ब्रह्माजी आदि शौनक आदि ऋषिहरू विश्वस्रष्टा ब्रह्माजी आदि पूर्वकल्पको सृष्टिको विधानमा जुन एकाग्र चित्त हुनुभयो, त्यहाँ उहाँहरूले चाहिँ हृदयबाट चाहिँ एकदम प्रणव रूपी अनाद प्रकट भयो, उत्पन्न भयो। सर्वप्रथम आकाशमा चाहिँ प्रणव रूपी अनाहत प्रकट भयो, त्यसबाट नाद उत्पन्न भयो, त्यहाँ अनाहतबाट नाद उत्पन्न भयो, नादबाट चाहिँ एकदम यो बढ्दै गयो, यसरी चाहिँ बढेको हो। हे शौनक, योगीहरू त्यही प्रणवको नै उपासना गर्दछन्, त्यसैलाई ध्यान गर्दछन्, प्रणवलाई नै उनीहरूको चिन्तनको विषय रहेको छ र त्यसैबाट अन्तस्करणभित्रको अधिभूत, अधिदैव र अध्यात्म रूपी भेदलाई नष्ट गरेर मोक्षलाई पनि त्यसैले प्राप्त गराउँदछ। यही अनाहतबाट, अनाहत नादबाट चाहिँ, अनाहतबाट नाद, नादबाट चाहिँ अ उ म गरेर तीनवटा मात्राले युक्त भएको ओमकार यानि कि प्रणवको सृष्टि भयो, ओमकार प्रकट भयो। अ उ म यी तीनवटा अक्षरले युक्त भएको यही चाहिँ ओमकारको शक्तिबाट नै प्रकृति चाहिँ अव्यक्तमा व्यक्त रूपमा चाहिँ उत्पन्न भइन्, अव्यक्तबाट व्यक्तमा उत्पन्न भइन्। यो ओमकार परमात्मा स्वरूप भएको हुनाले स्वयं प्रकाशित छ, यसलाई कसैले प्रकाशित गरिरहनु पर्दैन। ब्रह्मरूप भगवान अर्थात् परमात्मा नै यसको एकमात्र ज्ञानको साधन हुनुहुन्छ। श्रवणेन्द्रियको बाह्य शक्तिलाई भित्र लीन गरिसकेपछि एकदम समाधि अवस्थामा सबै वस्तुहरूको अभावमा पनि प्रकाशित गर्ने आत्माले त्यो अनाहत नादलाई सुन्दछ, आत्माले नै बुझ्न सक्दछ, बाँकी रहेको चिजले बुझ्न सकिँदैन। अनाहतलाई एकदम अनाहत नादलाई यदि यही नादबाट चाहिँ वेदरूपी वाणी अव्यक्त हुन्छ भन्ने एकदम आत्मा तत्त्वबाट नै यसको चाहिँ स्फुरण हुन्छ। यही अनाहतबाट नै नादबाट नै निस्किन्छ, वेदरूपी अनाहतबाट नाद हुँदै निस्किन्छ। आफ्नो आश्रय भएका चाहिँ परब्रह्म परमात्माको चाहिँ साक्षात् वाचकको भएको चाहिँ त्यो प्रणव सबै थरी मन्त्र र उपनिषदले युक्त भएको त्यो वेदको मूल सनातन बीज हो। बिउ भनेको ओम हो, बाँकी रहेका सम्पूर्ण चिजहरू भनेका तीका फल हुन्, बीज चाहिँ ओम हो। त्यसै गरी यसै ओमकारका चाहिँ अकार आदि तीन जुन वर्ण छन् अ उ म, यसबाट चाहिँ सत्व रज तीन गुणहरू चाहिँ बुझ्नु पर्दछ भने ऋग यजु साम तीन वेद बुझ्नु पर्दछ, भू भुव स्व तिनै लोक बुझ्नु पर्दछ, जाग्रत स्वप्न सुसुप्ति तिनै अवस्था बुझ्नु पर्दछ। यी आदि सारा कुराहरू चाहिँ त्यही ओमको भावमा चाहिँ धारित भएको छ, ओम भित्रै रहेको छ। त्यसपछि भगवान ब्रह्माजीले ओमकारबाट अन्तस्थ, उष्म, स्वर, स्पर्श, ह्रस्व, दीर्घ आदि लक्षणले युक्त भएको वर्णमालाको रचना गर्नुभयो। अन्तस्थ, उष्म, स्वर, स्पर्श, ह्रस्व, दीर्घ आदि गरेका लक्षणहरूले युक्त भएको वर्णमालाको रचना गर्नुभयो ब्रह्माजीले। ब्रह्माजीले त्यही वर्णमालाबाट होता, अध्वर्यु, उद्गाता र ब्रह्म गरी यी चार प्रकारका ऋत्विकहरूको पनि कर्म व्यवस्थालाई दिनुभयो र चार मुखबाट व्याहृति र ओमकारले रहित भएको चारै वेदको चाहिँ रचना सुरु गर्नुभयो, रचना गर्नुभयो। ब्रह्माजीले वेदाध्ययनमा चाहिँ निपुण हुनुभएका आफ्ना पुत्र ब्रह्मर्षि यानि कि मरीचि आदि गरेका चारै ऋषिहरूलाई चाहिँ चारै वेद पढाउनु भयो। धर्मोपदेश गर्न निपुण ती मरीचि आदिले पुत्रहरूलाई त्यसको उपदेश गर्दै जानुभयो। वेदहरू ब्रह्मचर्य व्रत धारण गर्ने शिष्यहरूलाई गुरुहरूबाट चाहिँ परम्परागत रूपमा प्राप्त हुँदै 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 शाखा प्रशाखा हुँदै शाखा प्रशाखा हुँदै बाँडिँदै आए, बाँडिँदै आए। समयको प्रभाव, आयुको, प्रजाहरूको आयुको कमी, अल्पायु, अल्प शक्ति, अल्प बुद्धि भएको कारण यसमा चाहिँ एकदम विभिन्न समयमा महर्षिहरूले वेदका मन्त्रहरूलाई विभिन्न शाखा प्रशाखा खण्ड आदिको रूपमा चाहिँ विभाजन गर्दै आउनुभयो। हे परम भाग्यवान शौनक आदि, यही वैवस्वत मन्वन्तरमा पनि लोकरक्षक भगवानलाई ब्रह्मा शङ्कर आदि लोकपालहरूले धर्म रक्षाका लागि प्रार्थना गरिसकेपछि सर्वव्यापक भगवानले आफ्नो मायाको शुद्ध सत्व प्रदान कलाद्वारा पराशर सत्यवतीबाट द्वैपायनको रूपमा व्यास अवतार धारण गर्नुभयो र वेदलाई विभाजन गर्नुभयो। तिनै वेद कृष्ण तिनै सत्यवतीबाट जुन पराशर र सत्यवतीबाट द्वैपायन जन्मिनुभएका उनीलाई वेद विभाजन गर्नुभयो। उहाँ नै व्यासको रूपमा अवतरित हुनुभएको हो। मणिको समूहबाट अलग अलग मणिलाई छुट्याए जस्तै वेदको समूहबाट उहाँले वेदलाई अलग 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 प्रकारले छुट्याएर राख्नुभयो, जसलाई चारवटा संहिता बनाउनु भयो। ऋक, यजु, साम, अथर्व गरेका चारवटा संहिता बनाउनु भयो र सर्वसामर्थ्य परमशाली वेदव्यासले आफ्ना चार शिष्यहरूलाई एक एक गरेर यो दिनुभयो। उहाँले पहिलो नामक गरेको शिष्यलाई पहिलो बभृत संहिता, ऋक के अरे बभृत नामक ऋक संहिता र वैशम्पायन नाम गरेका शिष्यलाई निगत नामक यजु संहिता उपदेश गर्नुभयो भने आफ्नो जैमिनी नाम गरेको शिष्यलाई छन्दोग संहिता, सामवेदको छन्दोग संहिता दिनुभयो भने सुमन्तुलाई चाहिँ अथर्वाङ्गिरस संहिताको उपदेश गर्नुभयो। त्यसै गरी पहिलो मुनिले त्यो आफ्नो संहितालाई इन्द्रप्रमिति र वास्कललाई उपदेश गरे। त्यसमध्ये चाहिँ वास्कलले आफ्नो संहितालाई चार भागमा विभाजन गरे। त्यसपछि शिष्य बोध्य, त्यो आफ्ना शिष्य बोध्य, याज्ञवल्क्य, पराशर र अग्निमित्रलाई चाहिँ यिनीहरूले उपदेश गर्दै गए। यसरी खण्ड प्रखण्ड खण्ड प्रखण्ड गर्दै बढ्दै गयो। इन्द्र संयमी इन्द्र प्रमितिले चाहिँ आफ्नो प्रतिभाशाली शिष्य माण्डुकेयलाई चाहिँ संहिता पढाए। माण्डुकेयका शिष्यले देवमित्रले चाहिँ शिष्य माण्डुकेयका शिष्य देवमित्र उनले चाहिँ सौभरी आदि गरेकालाई यो उपदेश गरे। माण्डुकेयका छोरा साकल्यले चाहिँ आफ्नो संहितालाई पाँच भागमा विभाजन गरे। वात्स्य, मुद्गल, शालीय, गोखल्य र शिशिर आदिलाई चाहिँ उपदेश गरे विभाजन गरेर। साकल्यका शिष्य जातुकर्णले आफ्ना शिष्य बालक के अरे वलाक, पैज, वैताल र विरजलाई चाहिँ यी वेदका चाहिँ तीनवटा संहिता निरुक्तको चाहिँ उपदेश गरे। वास्कलका पुत्र वास्कलीले आफ्ना शाखाहरू निकालेर चाहिँ वालखिल्य नाम गरेको संहिताको रचना गरे र त्यस संहितालाई चाहिँ वालायनी, भज्य र कासारले ग्रहण गरे। यो संहिताहरूको वर्णन। त्यसै गरी ब्रह्मर्षिहरूले ऋग्वेद सम्बन्धी जुन यी बवृत संहितालाई चाहिँ धारण गरेका हुन्। त्यसै गरी यी संहिताहरूलाई चाहिँ सुन्ने व्यक्ति सम्पूर्ण पापहरूबाट मुक्त हुन्छ, यिनीहरूको चिन्तन मनन गर्ने व्यक्ति। वैशम्पायनका शिष्य चरकार ध्वयु नाम गरेका थिए। उनका गुरुको ब्रह्म हत्याको रूपमा जुन पापको चाहिँ प्रायश्चित्त गर्नको लागि व्रत गर्दै थिए, त्यति नै गरेका हुनाले यिनीहरूलाई चाहिँ चरकार ध्वर्यु भनिएको हो। गुरुको लागि ब्रह्म हत्या, गुरुको ब्रह्म हत्या चाहिँ हटाउनको लागि त्यो ब्रह्म हत्याको पापको प्रायश्चित्तका लागि व्रत गरेको हुनाले यिनीहरूको नाम चरकार ध्वयु रहेको हो। वैशम्पायनका शिष्य याज्ञवल्क्यले तिनीहरूलाई देखेर चाहिँ गुरु यो थोरै शक्ति भएका यी साना ऋषिकुमारहरूलाई किन यो यत्रो व्रत गराउनुहुन्छ, यत्रो किन कठिन तपस्या गराउनुहुन्छ, म एक्लै गरिदिन्छु नि, म छँदैछु नि, म अत्यन्त कठिन तपस्या गर्छु नि, म तपाईँको लागि, गुरुको लागि मैले नगर्ने भन्ने कुरो हुँदैन, यी बालक केटाकेटीलाई छोडिदिनुहोस् भनिसकेपछि याज्ञवल्क्यको त्यस्तो अहम रूपी भाव सुनिसकेपछि गुरुलाई अत्यन्तै रिस उठ्यो। तँ जस्तो ब्राह्मणको चाहिँ अपमान गर्ने, ती यी ऋषिकुमार भनेर हेप्ने, तैँले यी साना भनेर हेप्ने, ब्राह्मणको अपमान गर्ने होइन, तँ जस्तो शिष्य मलाई चाहिँदैन, त तुरुन्तै गइहाल, मैले पढेको वेदलाई पहिला त्याग अनि तँ यहाँबाट जा, तँ पहिला मैले पढेको वेदलाई तत्कालै त्यागिहाल, तैँले मैले दिएको ज्ञानलाई चाहिँ तत्कालै छोडिहाल अनि तँ यहाँबाट गइहाल, तँ जस्तो चेलो मलाई चाहिएको छैन भनेर भनिदिनु भयो। याज्ञवल्क्यले यसो भनिसकेपछि देवरातका पुत्र जो याज्ञवल्क्य थिए उनले पनि यजुर्वेदका सबै मन्त्र समूहहरूलाई त्यो वमन यानि कि उल्टीको रूपमा, यानि कि हामी त्यो छाद भन्छौँ नि, छादको रूपमा, वमनको रूपमा चाहिँ त्यहाँबाट छोडिदिनु भयो। त्यहाँबाट चाहिँ छोडिसके पछाडि त्यहाँ सम्पूर्ण मन्त्रहरू चाहिँ छुटिए। छाद्ने चाहिँ क्रम उनको शरीरको कलमस निस्किएको हो, वास्तवमा निस्किएको चाहिँ उसले मन्त्र त्यागे भन्ने अर्थ दिएको हो के। छाद्नु भनेको त्यो पुरै छादे होइन, हलाङ मान्छेले छादे जस्तो छाद्ने भनेको होइन, त्यो उसले चाहिँ आफ्नो लिएको गुरुको ज्ञानलाई चाहिँ त्यहाँ त्यागिदिए, उनले त्यहाँ छोडिदिए भन्न खोजेको होइन। ती अब त्यहाँ रहेका ती अरू रहेका ती मुनिहरू जो हुनुहुन्थ्यो, चरकाध्वर्युहरू हुनुहुन्थ्यो, उहाँहरूले त्यो कुराहरूलाई देख्नुभयो। त्यहाँ मन्त्रहरू त्यो छाद त छुटिनेको मन्त्रहरू, त्यो छोडिएको मन्त्रहरू चाहिँ त्यो ब्रह्माण्डमा चाहिँ देखियो कि अब मन्त्र नै दृश्य रूपमा देखियो, सर्रै देखिन्छ। अब मुनिहरूले वमन गरिएको चिजलाई चाहिँ अब कसरी लिने त, त्यो यजुर मन्त्रहरूलाई चाहिँ लिने चाहिँ ओहो यस्तो मन्त्रहरूलाई चाहिँ लिन पाए पनि हुन्थ्यो भन्ने गरेर एउटा तित्रा भन्ने चरो हुन्छ, अहिले पनि पाइन्छ, हामीले तित्रो भन्ने देखिन्छ हो, त्यो तित्राको रूप धारण गर्नुभयो र त्यहाँबाट त्यो अब सिधै गएर ऋषिहरूले चाहिँ त्यो मन्त्रहरूलाई लिन नसक्ने हुनाले तित्रोको रूपमा त्यो अब त्यहाँ छाद तित्रोसँग चाहिँ तुलना गरिएको के, यसरी भयो भनेको स्वीकार गरे भन्न खोजेको, त्यो मन्त्रहरूलाई उनीहरूले टिपे भन्न खोजेको, त्यो मन्त्रलाई उनीहरूले समाते पकडे भन्न खोजेको, तित्रोको रूप धारण गरे। त्यसै हुनाले त्यसै कारणले यजुर्वेदको त्यो रमणीय शाखालाई चाहिँ तैतिरीय शाखा भनिन्छ। तित्रा रूप भएर उनीहरूले लिएको त्यो शाखाको नामै तैतिरीय नाम गरेको शाखा रहन गयो। हे शौनक, त्यसपछि याज्ञवल्क्यले आफ्ना गुरु वैशम्पायनसँग नभएका कारण, गुरुले चाहिँ दिएको ज्ञान नभएको कारण एकदम वेद मन्त्रको चाहिँ अन्वेषण गर्ने विचार गरेर त्यसको प्राप्तिको लागि अब सूर्यदेवको उपासना सुरु गरे। याज्ञवल्क्यले सूर्यदेवको भन्न थाले, ओम नमो भगवते आदित्याय अखिल जगतात्मा स्वरूपिणे। एकदम त्यस्तो त प्रकारले अब ओमकार स्वरूप सूर्यलाई नमस्कार छ। वास्तवमा हजुर अद्वितीय हुनुहुन्छ, ब्रह्मतत्व हुनुहुन्छ, जगतका कालको स्वरूप हुनुहुन्छ, आत्मा स्वरूप हुनुहुन्छ। ब्रह्मदेखि तृण पर्यन्त सबैलाई श्वेत उद्भिज अण्डज जरायु यी चार प्रकारका प्राणीहरूलाई हृदयभित्र आफूले चाहिँ आत्मरूपले चाहिँ रहनुहुन्छ। त्यहाँ रहँदा अन्तस्करणमा चाहिँ धर्मद्वारा नछोइएका जुन आकाश जस्तै असङ्ग हुनुहुन्छ हजुर। त्यसै गरी बाहिरभित्र सबै रूपले रहनुहुने त्यस्ता हजुरलाई चाहिँ हजुर चाहिँ एकदम प्राणीहरूको जीवन यात्रालाई चलाउनु हुने त्यस्ता हजुरलाई नमस्कार छ भनेर चाहिँ उनले प्रार्थना सुरु गरे। हे सूर्यमण्डल, हजुरको म ध्यान गर्दछु। हे सूर्यदेव, हे श्रेष्ठ, हे देवताहरूमा श्रेष्ठ वेदज्ञ, दिनदिनै प्रतिदिन काल रूपमा वेद विधिद्वारा चाहिँ हजुरको उपासना गर्दछ, त्यस्ता उपासकहरूको सम्पूर्ण पाप नाश गरिदिनु हुने त्यस्ता सूर्यदेव हजुरलाई नमस्कार छ। हजुर साक्षात् अन्तर्यामी स्वरूपले हुनुहुन्छ। हजुरले नै आफैमा आश्रित भएका सम्पूर्ण चराचर प्राणीहरूलाई चाहिँ चेतन गर्नुहुन्छ, अचेतन गर्नुहुन्छ, सबै चाहिँ हजुर चाहिँ हुनुहुन्छ। हजुर नै संसारमा चाहिँ घुम्नुहुन्छ, सबैलाई हेर्नु समान दृष्टिले गर्नुहुन्छ, दुष्टदेखि लिएर सब दुष्टदेखि सज्जनसम्म सबैलाई चाहिँ समान दृष्टिले चाहिँ हजुर चाहिँ तेज दिनुहुन्छ। हजुर जतातता जानुहुन्छ त्यता त्यता उज्याला हुन्छन् होइन। सबै हजुरको चाहिँ उपहार ग्रहण गर्छन्। हजुरको त्यो उपहार त हो नि, सूर्यको तेजलाई चाहिँ हामीले स्वीकार गरेर कति काम गर्छौँ। सूर्य एक सेकेन्ड नउदाउने, यदि एक सेकेन्ड चाहिँ सूर्यले चाहिँ आफू विश्राम गर्ने हो भने यो पृथ्वी ध्वस्त हुन्छ होइन। त्यस्तो महिमा स्वरूप हुनुभएका यो सूर्यदेव हजुरलाई नमस्कार छ। हजुरलाई चाहिँ हजुरको शरणमा आएको छु है, त्रिभुवन श्रेष्ठ पुरुष भनेर चाहिँ यसरी भगवान्लाई चाहिँ ध्यान गर्नुभयो सूर्यनारायण भगवानको। यसरी ध्यान गरिसकेपछि याज्ञवल्क्यले स्तुति गरिसकेपछि सूर्य पनि प्रसन्न हुनुभयो र उहाँले अश्वरूप धारण गरेर त्यहाँ चाहिँ आउनुभयो र मुनिलाई चाहिँ एकदम अरूले नजानेका नजानेका ती यजुर मन्त्रहरू प्रदान गर्नुभयो। अश्वरूप धारण गरेर आउनुभयो। याज्ञ मुनिले चाहिँ असङ्ख्य मन्त्रद्वारा चाहिँ बाजसनेय नामका चाहिँ 15 शाखा उहाँले बनाउनु भयो। बाजसनेय नाम गरेको 15 शाखा बनाउनु भयो। कसले? याज्ञवल्क्य मुनिले सूर्यसँग चाहिँ ध्यान गरेर अश्वरूपमा धारण गर्नुभएको हुनाले बाजसनेय शाखा चाहिँ बनाउनु भयो, 15 शाखा बनाउनु भयो र ती शाखाहरू चाहिँ कण्व, माध्यन्दिन आदि गरेका ऋषिहरूलाई चाहिँ बाँडिदिनु भयो, दिनुभयो। उहाँले पनि अब ऋषि बनाउनु भयो। यसरी चाहिँ यजुर्वेदको चाहिँ यो जुन बाजसनेय शाखाको चाहिँ यहाँ कण्व माध्यन्दिनीय ऋषिहरूलाई दिएर यहीँ बेल विस्तार। त्यसपछि सामगान गर्ने जैमिनीका छोरा सुमन्तु मुनि चाहिँ तिनका छोरा सुनवान थिए। यी दुवैले चाहिँ जैमिनीले चाहिँ एक संहितालाई चाहिँ पढ्ने पढाउने गरे। त्यसै गरी जैमिनी मुनिका एक प्रभावशाली शिष्य सुकर्मा जो थिए सामवेदका विद्वान थिए, उनले चाहिँ सामवेद रूपी वृक्षका 1000 संहिताहरू बनाइदिए होइन। सुकर्मा नाम गरेका सामवेदका विद्वानले 1000 संहिता बनाए। सुकर्माका 3 शिष्य थिए, कोसल देश निवासी हिरण्यनाभ, पौषणजी र श्रेष्ठ ब्रह्मज्ञानी आवन्त्य नाम गरेका यी 3 जना शिष्यहरूले सामवेदका शाखाहरूलाई ग्रहण गरे। पौञ्जसी र आवन्त्यका शिष्य 500 जना थिए। ती उत्तर देश निवासी सामगान गर्ने विद्वानलाई प्राच्य सामवेदी भनेर चिनिन्छ, जसले चाहिँ प्राच्य सामवेदीको विस्तार गर्नुभयो। पौषणजीका चाहिँ लौहाक्षी, माङ्गली, कुल्य, कुशिद र कुक्षी समेत गरेका अरू पनि शिष्यहरू थिए। यी सबैले पौन्जसीबाट सय सय संहिताको चाहिँ अध्ययन सुरु गर्नुभयो, अध्ययन गर्नुभयो र हिरण्यनाभका शिष्य कृतज्ञले आफ्ना शिष्यहरूलाई 24 संहिताको उपदेश गर्नुभयो। बाँकी रहेका सामवेदका अरू संहिताहरूलाई आत्मज्ञ आवन्त्यले आफ्ना शिष्यहरूलाई उपदेश गर्नुभयो। सामवेदको शाखासम्मको वर्णन बेली विस्तार यति नै, ऋक यजु सामवेदको वर्णन यति नै, अथर्ववेदको वर्णन अर्को अध्यायमा आउनेछ भन्दै इति श्रीमद्भागवत महापुराण पारमहंस्यां संहितायां द्वादश स्कन्धे वेद शाखा प्रणयनम नाम द्वादश स्कन्धे षष्ठोऽध्याय 12औं स्कन्धको छैटौँ अध्यायमा परीक्षितको गतिमुक्ति, परीक्षितको उद्धार, शुकदेवले परीक्षितलाई अन्तिम उपदेश दिइसकेपछि परीक्षितले शुकदेव स्वामीसँगको चाहिँ आफ्नो अन्तिम वाक्य राख्नुभएको, मौन धारण गरेर परीक्षितको उद्धार भएको, तक्षकले डसेको, तक्षकले ब्राह्मणलाई चाहिँ धन सम्पत्ति दिएको, वेदहरूको विभाजन गरेको, वेदहरूको बेली विस्तार समेत रहेको, यो धेरै लामो अत्यन्तै धेरै कुराहरू समेटिएको हुनाले 80 श्लोक चान्चुनमा चाहिँ वर्णन गरिएको, झन्डै झन्डै 80 श्लोक चान्चुनमा वर्णन गरिएको यो छैटौँ अध्यायको भगवत परिचर्चा यथामति यथाबुद्धि गुरुदेवको उपदेशद्वारा, गुरुको ज्ञानद्वारा, गुरुले दिनुभएको विभिन्न कालखण्डमा चाहिँ सञ्चित ज्ञानद्वारा चाहिँ मैले मेरो बुद्धि घैँटोमा जे जति थियो त्यसको केही अंश स्वरूप मैले हजुरहरूलाई प्रस्तुत गर्न पाएँ, त्यो अवसर प्राप्त गरेँ र त्यो ज्ञान चाहिँ मैले तपाईँहरूलाई बाँडेँ। यो भगवत परिचर्चालाई पूज्य गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्रीकृष्णार्पणमस्तु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम अस्तु परिपूर्णम।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।